मैले 2046 सालको आन्दोलन पनि देखेँ, 2052 सालको आन्दोलन पनि, यो जनयुद्ध भन्छ नि, त्यो पनि देखेँ। 62-63 सालको चाहिँ जुन परिवर्तनकारी भन्थ्यो नि, त्यो पनि देखेँ क्या। 2046 सालमा आन्दोलन हुँदै गर्दा, 2046 सालको आन्दोलन हुँदै गर्दा म सानै थिएँ। एकजना साथीसँग, साथीभन्दा उहाँ चाहिँ मभन्दा अलिक सिनियर नै दाइ हुनुहुन्थ्यो, म गएँ। अहिले भरतपुरको हाइटको जुन अहिले भाटभटेनी सुपर स्टोर छ नि, त्यो डाँडा हो, त्यहाँ कुनै पनि एउटा घर थिएन त्यो बेलामा चाहिँ, खाली नै थियो। त्यहाँबाट हेरेको थिएँ क्या नाराघाटको त्यो अहिले शहीद चोक भन्छ, त्यो बेलाको सङ्गम चोक हो। अनि नाड बजारमा अग्लो घर भनेको उतापट्टि दिव्य होटल लज बसेनी हो गेस्ट हाउस थियो है, सबभन्दा अग्लो घर त्यही नै देखिन्थ्यो कि त्यहाँ। अनि के के नारा गुन्जिन्थ्यो भने त्यो बेला पञ्चे चोर देश चोर एउटा, दोस्रो भनेको भारतीय प्रवृत्ति बढी भयो भनेर। तथापि त्यो बेलामा पञ्चे चोर देश चोर भन्नेहरू अहिले सबै काङ्ग्रेसमा गएका छन् मेरै आँखा अगाडि होइन। त्यो बेला उहाँहरू जवान हुनुहुन्थ्यो, म बच्चा थिएँ। उहाँहरू अहिले बुढो हुनुभएको छ, म पनि अब जिन्दगी आधा उमेर चाहिँ पुगिसकेको छु होइन। त्यो बेलामा चाहिँ इन्डियनहरू नेपालमा चाहिँ एभरेजमा 1 लाख नेपालीमा सायद एकजना थियो होला। अहिले चाहिँ 1 लाख नेपालीमा 1000 इन्डियन छ पक्कै पनि होइन। अनि त्यहाँ आन्दोलन भयो, अनि ड्याङ्ग गोली चल्यो, अनि एउटा गाडी चाहिँ ओत्तान पर्यो है, एउटा गाडी जलायो आन्दोलनकारीहरूले। अनि त्यो भरतपुरको ओह्रालो जुन छ नि, त्यो बेलामा पिच थिएन मेरो विचारमा है, जहाँसम्म लाग्छ पिच सानो पिच थियो, बाटो साँघुरै थियो नि त। अनि एम्बुलेन्स गुरुर गुरुर दौडिन्थ्यो कि एम्बुलेन्स है। हामी भरतपुर सरकारी हस्पिटल पनि गएका थियौँ। त्यो साथी चाहिँ दाई भनौँ न, मभन्दा सिनियर, उहाँले जता जता चाहिँ लानुहुन्थ्यो म त्यतै जान्थेँ क्या। त्यसरी चलेको थियो आन्दोलन कि। अनि हाम्रो 24 कोटीमा जहाँ चाहिँ महेन्द्र राजाको शालिग थियो है, जुन इतिहास त्यो अहिले म पछि जोड्छु, त्यो थियो 46 सालको है आन्दोलन मैले देखेको। त्यसपछि भ्रष्टाचार बढ्यो, बहुदल आएपछि भ्रष्टाचार बढ्यो, अनि अनियमितता बढ्यो। अनि सरकारी गिरिजाले चाहिँ गिरिजाप्रसाद कोइरालाले सरकारी कल कारखानाहरूलाई निजीकरण गर्ने नाममा चाहिँ भारतीयहरूलाई बेच्न थालेपछि होइन, धेरै बेरोजगारहरू हुन थाले, आर्थिक अवस्थाहरू चाहिँ बिग्रिन थाल्यो देशको। त्यसपछि जनताले कस्तो भने एउटा समस्या भइसकेपछि एउटा विकल्प खोज्छ क्या। जस्तै 46 सालमा जुन त्यो आन्दोलन थियो नि, न्यु के थियो थाहा छ तपाईँहरूलाई? राजा वीरेन्द्रले अब हाम्रो आर्मी पुलिस छ नि त होइन, आर्मी प्रहरीहरूको लागि चाहिँ हतियार मगाएको थियो। त्यो इन्डियालाई नसोधिकन चाहिँ चिनबाट चाहिँ हतियार मगायो भनेर चाहिँ इन्डियाले त्यो बेलामा नाकाबन्दी लगाइदियो। ठिक त्यो बेलामा फेरि 45 सालमा भर्खर 46 सालको आन्दोलन चल्नुभन्दा अलि अगाडि राजा वीरेन्द्र चाहिँ जुन पूर्वमा धरानतिर उदयपुरतिर चाहिँ जुन भूकम्प पीडितहरूसँग चाहिँ भेटघाट गरिरहेको थियो, त्यहाँको क्षति विवरण लिइरहेको थियो होइन, मरिचमान श्रेष्ठको साथमा। यता चाहिँ हाम्रा चाहिँ नेता भनाउँदाहरूलाई इन्डियाको इशारामा मरिचमान चोर, देश चोर, पञ्चे चोर, देश चोर, भारतीय प्रवृत्ति बढी भयो भनिरहेको थियो कि। तथापि उनीहरूको आन्दोलन भनेको इन्डियाको इसारामा चाहिँ चलिरहेको थियो क्या होइन। आन्दोलन गरेपछि नि नसक्ने अवस्थाहरू भएपछि भारतले त्यो एउटा न्यु पायो, हतियार ल्यायो भनेर त्यसपछि नाकाबन्दी लगाइदियो। नाकाबन्दी त्यो बेला त पूर्ण रूपमा नेपाल चाहिँ इन्डियासँगै निर्भर थियो नि त होइन। तथापि तेलहरू चाहिँ हामीले खास चाहिँ रुसबाट किनेर इन्डियामा रिफाइन गरेर ल्याउँथ्यौँ। पछि अब अहिले त अब गिरिजाको पालोमा चाहिँ इन्डियासँग सिधा होइन, इन्डियन आइओसी र नेपाल ओइल कर्पोरेसन एनओसीसँग चाहिँ एनओसी चाहिँ एग्रिमेन्ट गराएर उनीहरू डाइरेक्ट आउँछ। अहिले रसियाबाट ल्याउँदैन, हामी इन्डियाबाट किन्छौँ। आन्दोलन त्यसरी उहाँ राजा वीरेन्द्र चाहिँ भूकम्प पीडितहरूसँग भेट्दै हिँड्ने, मरिचमान श्रेष्ठ भूकम्प पीडितहरूको चाहिँ घाउमा मलम लगाइदिने, अनि यिनीहरू चाहिँ इन्डियाको इशारामा चाहिँ आन्दोलन गर्ने, अनि इन्डियाको इशारामा उतापट्टि चाहिँ नाकाबन्दी गर्ने है। त्यसरी चाहिँ त्यो बेलाको बहुदल ल्यायो। बहुदल आइसकेपछि जुन अघि मैले भनिहालेँ नि होइन, उद्योग धन्दाहरू कल कारखाना निजीकरण नाममा चाहिँ इन्डियनहरूलाई बेच्ने, विभिन्न चाहिँ नेताहरूको त्यो बेलाको खास गरेर गिरिजाप्रसाद कोइरालाको गतिविधिहरू र प्रतिपक्षमा रहेकाहरूको गतिविधिहरूले गर्दा जुन देश चाहिँ आर्थिक अवस्था डामाडोल, बेरोजगारी बढ्दो अवस्था थियो नि होइन, भ्रष्टाचारी बढ्दो अवस्था थियो, विकल्प खोजिरहेको थियो क्या। अनि ठ्याक्क त्यो बेलामा चाहिँ 2052 सालमा चाहिँ बाबुराम भट्टराईले चाहिँ 40 बुँदे चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री समक्ष चाहिँ 40 बुँदे चाहिँ पेस गर्यो। त्यो मध्येको चाहिँ 1950 को सन्धि खारेज गर्ने, इन्डियासँग भएको असमान सन्धि खारेज गर्नुपर्ने होइन, लगायतका विभिन्न थिए 40 बुँदा, मलाई कण्ठ थाहा छैन, तर मेन अनि त्यो एउटा चाहिँ अब त्यसपछि उनीहरूले चाहिँ त्यो 40 बुँदे चाहिँ माग चाहिँ पेस गरेर चाहिँ उनीहरू चाहिँ सरकारलाई, त्यति बेलाको तत्कालीन सरकारलाई चाहिँ वार्निङ चेतावनी दिएर उनीहरूले दाङको हलेरीबाट चाहिँ जनयुद्ध सुरु गरे है। मैले प्रचण्डलाई चिन्थेन त्यति बेला क्या, बाबुराम भट्टराई भनेपछि त सबैले सानै मान्छेले होइन त, अब अहिले जस्तै अहिले रवि लामिछाने फेमस छ नि, सबैले चाहिँ चिनेका छन्, सबैले अब भनौँ न एक हुल छ जसले चाहिँ मानिरहेका छन् होइन। प्रचण्डलाई त खासै चिनिन्थेन, चिनिएको थिएन। त्यो व्यथितिहरू देखेर मैले पनि एकदम चाहिँ भित्रबाट धेरै समर्थन गरेँ क्या। हेर्नुहोस् है, मेरो साथी त अब उहाँ जनयुद्धमै जानुभयो। मैले त्यसपछि त्यो साथीले भनेअनुसार यो किताब पढ्नुहोस् भने मैले प्रचण्ड पदका आधारभूत सिद्धान्तहरू भन्ने एउटा किताब यति खोजेँ नि, अब त्यति बेला अब त्यो खुले रूपमा बेच्न पाइँदैन थियो नि त होइन। त्यति बेला क्यासेट प्लेयरहरू बेच्थ्यो भने नारायणको चाहिँ पुलचोकमा त्यो साथीले भनेअनुसार चाहिँ पुलचोकमा एकजना क्यासेट प्लेयर, अब याद छैन अब को कहाँ पुगिसक्यो अहिले त होइन, क्यासेट प्लेयर त्यो दोकानहरू पनि छैन अहिले त्यहाँ। क्यासेट प्लेयर दोकान त्यहाँ पाउँछ भन्यो, क्यासेट दोकानमा त्यहाँ गएर मैले चाहिँ त्यो किताब किनेँ, पैसा एमाउन्ट पनि थाहा छैन। प्रचण्ड पदका आधारभूत सिद्धान्त। त्यसपछि मैले प्रचण्डलाई चाहिँ देव गुरुङले लेखेको हो मेरो विचारदेखि। अब त्यति बेला जनयुद्ध के कति कारणले सुरु गरियो भन्दा नि माग के थियो भने नि जनजातिको जात जातिको चाहिँ भेदभाव कुराहरू उठाइएको थियो, भ्रष्टाचारको कुराहरू उठाइएको थियो, व्यथितिको कुरा उठाइएको थियो क्या। 52देखि 62 63 सालमा चाहिँ भयङ्कर सरकार र माओवादी नाम दिएको थियो त्यो बेलामा होइन। अब माओवादी जनयुद्ध भन्थ्यो नि त, माओवादी पार्टी भन्थ्यो। अनि भयङ्कर चलो 10-11 वर्षसम्म त्यो कालमा चाहिँ धेरै चाहिँ युवाहरू नि विदेशिन बाध्य भए होइन, कति गाउँबाट छोडेर आए, छोडेर आएपछि अब बाध्य भएर काठमाडौँमा त्यो बागमतीको कोरिडोर त्यो छेउछाउमा छ नि सुकुम्बासीहरू, त्यति बेलाको चाहिँ ऊ हो क्या, त्यहाँबाट छोडेर आएकोहरू कोही त अब करोडपति नै भइसक्यो होला तिनीहरू पनि। अनि अहिले पछि गएर जब 62-63मा शान्ति वार्तामा आए उनीहरू, आइसकेपछि उनीहरूले सरकारमा चलाउँदै गए, समयहरू बित्दै जाँदाखेरि पछि गएर थाहा पाए कि जनताले, किन भन्दा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्दाखेरि एउटा कुनै भ्रष्टाचारी नेताहरू मरिएन, एउटा कुनै भ्रष्टाचारी कर्मचारीहरू मारिएन। हेर्नुहोस् है, सबै सर्वसाधारण मारिए, सोझा मान्छेहरू मारिए, धेरै ब्याङ्कहरू लुटियो है, अरबौँ खरबौँ देशकै बनिरहेको जुन राजा महाराजाले बनाएका चाहिँ भौतिक संरचना ध्वस्त बनाए। अब हाम्रै यो तपाईँको हेर्नुहोस्, यो त इतिहास हो नि त। सब 24 कोटीमा त्यहाँ महेन्द्र राजाको चाहिँ शालिग थियो क्या, 62-63 को उसमा चाहिँ त्यो शालिगको चाहिँ हातै काट्यो, पछि त्यो मूर्ति नै निकालेर फालिदियो है। अब अहिले त्यहाँ गैँडा राखेको छ, अरू केही परिवर्तन भएको छैन, त्यो रङ रङ लगाएर टल्लक्क राखेको छ। कम्तीमा त्यो राउन्ड एबाउटमा अहिलेसम्म सिग्नल भइसक्नु पर्थ्यो क्या, त्यो त्यस्तै छ। गैँडाको टाउको राखिदिएको छ त्यहाँ, टाउको होइन गैँडाको टाउको मूर्ति। पछि थाहा पाइयो नि त, एसडी मुनिले भने, इन्डियनका थुप्रै नेताले भने, उनीहरूको जुन गतिविधि 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्थे, सिङ्गापुर बनाउँछु भन्थे होइन, अब के के गरे उनीहरू आफै 14 कट्ठा जग्गामा चाहिँ अब भव्य आलिसान महल बनाएर बसिरहेका छन् होइन। त पछि गएर एसडी मुनिले भन्यो नि त, तिमीहरूको यो नेताहरूलाई त हामीले चाहिँ राखेर पालेको हो भनेर होइन। थाहा भइयो नि त। अब यो एउटा धर्म परिवर्तन गराउनको लागि होइन, नेपालको संस्कारहरू मास्नको लागि, नेपालको आर्थिक अवस्थाहरू चाहिँ गिराउनको लागि, नेपाललाई झन्झन समस्यामा पार्नको लागि है, जब यी गणतन्त्र, यी लोकतन्त्र प्रजातन्त्र नाममा चाहिँ यी नेताहरू आए नि, देशका सीमाहरू पनि चेपिँदै गयो क्या। यो भयो 52 साल। अब 62-63 सालमा आइसे उहाँहरू चाहिँ अब प्रचण्ड बाबुरामहरू चाहिँ शान्ति वार्तामा आइसकेपछि अब राजा थिए त्यो बेलामा ज्ञानेन्द्र शाह, अब राजा फाल्नु थियो विदेशीहरूलाई, अनि फेरि ठुलो आन्दोलन भयो यहाँ हेर्नुहोस् है, ठुलो आन्दोलन भयो। राजा ज्ञानेन्द्र शाहले चाहिँ अब उनले अब हाँसी हाँसी छोडे। त्यसपछि अब गणतन्त्र घोषणा गर्नु पर्यो यिनीहरूले। घोषणा गर्ने बेलामा चाहिँ धर्मनिरपेक्ष घोषणा गरियो। तथापि तपाईँको चाहिँ नेपालको संसदमा हेर्नुहुन्छ भने नि 97% 98% त सबै ओमकार परिवारकै छन्। ओमकार परिवार भनेको हिन्दू, बुद्धिस्ट, किराँत सबै छन्। यत्रो मेजोरिटी भएको ठाउँमा चाहिँ धर्मनिरपेक्ष हुनु भनेको के ती नेताहरूले नेपाली जनता र नेपालको स्वार्थमा काम गरेको पक्कै होइन, यो विदेशीको स्वार्थमा थियो। धर्मनिरपेक्ष घोषणा भयो। त्यसपछि गएर उपेन्द्र यादवले चाहिँ पहिला ऊ माओवादीमै थिए, छोडेर उता गएर के अरे एक मधेस एक प्रदेशको चाहिँ माग गर्यो है, विभिन्न उता आन्दोलन चर्कायो, विभिन्न भयो फेरि है। अनि 62 63 त्यो आन्दोलन पनि अहिले बुझ्दै जाँदाखेरि जुन हाम्रो संस्कारमाथि प्रहार भइरहेको छ, हाम्रो हरेक क्षेत्रमा प्रहार भइरहेको छ, हाम्रो सार्वभौममा जुन प्रहार भइरहेको छ, विदेशीको इशारामा त्यो आन्दोलन गराइएको रहेछ, धर्मनिरपेक्ष ल्याइएको छ भन्ने कुरा त जगजाहेर छ नि त, सबैलाई थाहा छ होइन। भने 62-63 पछिका पनि जस्तै 2072मा फेरि इन्डियाको स्वार्थमा चाहिँ संविधान नबनेपछि तराईका चाहिँ जनताहरूलाई, नेताहरूलाई उचालेर केपी ओलीकै पालामा फेरि त्यतापट्टि आन्दोलन गराइयो होइन। अब अङ्गीकृतहरूलाई नागरिकता दिनुपर्ने, अङ्गीकृतहरूलाई चाहिँ उहाँ सर्वोच्चसम्मको अधिकार दिनुपर्ने कुराहरू पुरै माग राखेर चाहिँ इन्डियाको चाहिँ समर्थनमा जुन विभिन्न आन्दोलन भयो। मैले के भन्न खोजेको भने नि, अब त्यो 72 पछि अब हिजोबाट आजबाट जेनजी ग्रुपका चाहिँ 20देखि 28-29 वर्षका भाइहरू हो भन्नुभएको छ। तर त्यहाँ आशिका तामाङ देखेको थिएँ, त्यो बहिनी त मेरो विचारमा 40 त अब क्रस भयो होला मेरो विचारमा, हामीभन्दा त सानै हो। नेपालको हरेक आन्दोलनहरूमा विदेशीहरूको हस्तक्षेप छ, उनीहरूको सहभागिता छ क्या। र उनीहरूले उत्पादन गरेका राजनीतिक पार्टी, जति पनि राजनीतिक पार्टीहरू हेर्नुहोस् यहाँ नेपालमा, नेपाली जनताले स्वतःस्फूर्तको साथमा चाहिँ खडा गरेको पार्टीहरू छैन क्या, सबै विदेशीले जन्माइदिएका पार्टीहरू छन्। हेर्नुहोस्, र हामीले नि कुनै पनि आन्दोलन हुँदै गर्दा, जस्तै तपाईँ 46 सालको आन्दोलन नि ले चाहिँ जब पछि 46 सालको आन्दोलनपछि जुन किसिमको दुःखहरू जनताले भोगे, 52 सालको आन्दोलनपछि जुन किसिमको जनताले दुःखहरू भोगे, जुन किसिमको आर्थिक अवस्था बिग्रियो जनताको, 62 63 पछि विभिन्न काल साना साना चाहिँ अब धर्म संस्कारलाई लिएर चाहिँ विभिन्न आन्दोलन भइरहन्छन्। 62 63मा जुन चाहिँ संसदमा धर्मनिरपेक्ष घोषणा गर्दै गर्दा जसरी यो युथहरू यसरी निक्लेको छ नि, अब जेनजीको मैले आन्दोलन हेरेँ, उपस्थिति त बाक्लो छ, त्यति बाक्लो उपस्थिति त्यो किसिमको आन्दोलन त्यो बेलामा गरिदिएको भए नि नेपालमा धर्मनिरपेक्ष हुन्थेन। र मैले धर्मनिरपेक्ष हुनु हुँदैन भन्न खोजेको होइन, तर मेजोरिटीको हिसाबले नेपालमा धर्मनिरपेक्ष चाहिँ अब सायद गरिनु हुँदैन थियो होला भन्ने लाग्छ क्या मलाई। र फेरि पछि फेरि अब अहिले सानोतिनो धर्मको लिएर संस्कारलाई लिएर चाहिँ आन्दोलन भइरहेको हुन्छ नि त, यो गर्न पनि आवश्यकतै हुन्थेन क्या त्यति बेला गर्दा। मैले भन्नु खोजेको के भने हामी नेपालीहरूले समयमा सोच्दैनौँ क्या, हामी पटक पटक चाहिँ हामीलाई चाहिँ विदेशीहरूले प्रयोग गरिरहेको छ। हरेक आन्दोलन हेर्नुहोस्, 46 सालभन्दा पहिलाको आन्दोलन मलाई थाहा छैन, तर 46 सालको आन्दोलन म सानो भएन, म सहभागिता भएको कारणले मैले देखेको, सहभागिता होइन, म त्यहाँ टायर सायर जलाउनु गएको होइन, मैले टाढाबाट हेरेको एकजना दाजुसँग गएर मैले त्यो आन्दोलन त्यो हेरेर आएपछि घर बेलुका आएपछि मलाई बुवाले धेरै नै पिट्नु भएको थियो है, किन गइस् भन्ने कुराले। अब जे पनि हुनसक्थ्यो भन्ने कुरो हो नि त होइन। अब त्यसले गर्दाखेरि हामी पटक पटक चाहिँ बेकुफ बनाइरहेका छौँ, बनिरहेका छौँ क्या, हामीलाई प्रयोग गरिरहेका छ होइन। हामी जुन कुरामा बोल्नुपर्ने हो नि बोल्दैनौँ क्या। इन्डियाले 60,000 चाहिँ वर्ग किलोमिटर चाहिँ आफ्नो सिमाना चाहिँ चेपेर राखेको छ, हामीलाई मातृभूमिको माया हुनु पर्दैन? विदेशीले हाम्रो संस्कार संस्कृतिमाथि चाहिँ यस्तो हाई भइरहेको छ। हामी गुरुङहरूको, म गुरुङ हो, मेरो गुरुङकै कुरा गर्नुहोस् न, हाम्रो गुरुङको परम्परामाथि म अझै भन्छु कि गुरुङहरूलाई कति क्वेसन गर्छु। हाम्रो गुरुङहरूको गुम्बा हेर्नुहोस् त, 99% गुरुङको गुम्बाहरू नेपाली तमु भाषामा छैन क्या। त्यस्तो विभिन्न उसमा चाहिँ आक्रमण भइरहेको छ हेर्नु, हाम्रो संस्कारमाथि, हाम्रो देशमाथि, हाम्रो आर्थिक अवस्थामाथि। भने अहिले जुन जुन भाइहरूले चाहिँ अब 20 देखि 28 वर्षको भन्नुभएको छ, उहाँहरूले जुन खै अब घुसपैठ पनि भयो अरे भन्ने, त्यो त भइहाल्छ। विभिन्न पार्टीले हाम्रो समर्थन छ भनिरहेको छ नि त, भने उनीहरूले पक्का पनि आफ्नो युथहरू त पठायो होला। तर हामी, मेरो भनाइ के हो भने हामी सधैँ चाहिँ यो विदेशीहरूको चाहिँ प्रयोगमा नआउँ भन्छु क्या। हुन त हामीलाई थाहा नभएर होला, ती आन्दोलन जति पनि थियो त्यो सबै विदेशीको चाहिँ विदेशीहरूको स्वार्थकोमा चाहिँ चलिरहेछ भन्ने हामीलाई पूर्व जानकारी भएको भए त सायद हामी हुन्थेन होला। तर पटक पटक हामी त्यसरी विदेशीहरूको चाहिँ कठपुतली भइरहँदाखेरि हामीमा चाहिँ अलिकति चेतना आउनुपर्छ भन्ने हो क्या। अहिले नि व्यथिति छ, मैले अहिले नि सरकारले राम्रो गरेको छ यसो भने, तर गणतन्त्र आएपछि केही हुँदै नभएको भन्ने त होइन, तर जति हुनुपर्थ्यो, जस्तै 10 वर्षमा सिङ्गापुर बनाउँछु भने, स्विजरल्यान्ड बनाउनु पर्छ भने बन्न नसक्ने होइन नेपाल। नेपालमा जनता इमान्दार, नेता इमान्दार हुने हो भने नि नेपाललाई बन्न समय लाग्दैन क्या। 10 वर्षभित्र नेपाल स्वर्ग बन्छ, यदि विकसित बन्छ भने। तर यी दुई ठुला ठुला जुन देश छ नि उनीहरूसँग हामी चाहिँ चनाखो हुनुपर्छ। पृथ्वीनारायण शाहले भनेको थियो नि त, दक्षिणका चाहिँ अलिकति चतुर छन्, ख्याल गर्ने भनेर भनेको थियो, कसरी हो होइन। त्यसले गर्दाखेरि अब हाम्रो खुला सिमाना छ, यस्ता कुराहरू अब खुला सिमानामा चाहिँ हाम्रो चाहिँ बढी तस्करी भयो, गुन्डागर्दी भयो, हामी त्यताबाट सुरक्षित भएनौँ भनेर चाहिँ त्यो किसिमको प्रोस्टेट गरौँ न, के अरे प्रोटेस्ट गरौँ न, त्यो किसिमको माग गरौँ। 60,000 चाहिँ वर्ग किलोमिटर चाहिँ उसले चेपेर राखेको छ, त्यो कुराको रेज गरौँ। चिनतिर चेपेको छ भने चिनतिरको कुराहरू रेज गरौँ होइन। देशभित्र भएका अरू व्यतिथिहरूको पनि गरौँ। आज नेपालमा नि कुनै जनता, कुनै नेताहरू सुरक्षित छैन क्या।
तपाईँहरू भन्नु होला नेताहरू 60-70 जना चाहिँ आर्मी पुलिस लिएर हिँड्छ, होइन। विदेशी शक्तिहरूले चाह्यो भने नि जतिसुकै उनीहरू 100 जनाको बिचमा बस्नु, बोर्डरको के अरे बडीगार्डको बिचमा बस्नु, उनीहरूलाई सिद्ध्याइन्छ। मेरो भनाइ के हो भने नि, अन्तमा अब जेनजी ग्रुपका भाइहरूले आन्दोलन गरिरहनु भएको छ। मागहरू उहाँहरूको नराम्रो होइन, सामाजिक सञ्जाल दर्ता त गरिनुपर्छ, तर विकल्प पनि दिनुपर्छ भन्ने कुरो हो। गल्ती ध्यान छ सरकारको एउटा कुनै हाम्रो चाहिँ IT एक्सपर्टहरू थुप्रै छन् क्या, उहाँहरूलाई बोलाएर छलफल गरेर होइन, पहिला त्यसको विकल्प दिएको भए हुन्थ्यो, या त फेसबुक बन्द गर्ने, युट्युब चाहिँ चलाउने अल्टरनेटिभ क्या। एउटा एप फेसबुक बन्द गर्दा युट्युब चलिरहेको भए, किन भन्दा युट्युबबाट धेरैले कमाइ गरिरहेको थियो नि त होइन, एउटा आर्थिक पाटो पनि मजबुत, ती कुराहरू चाहिँ गरिदिएको हुन्थ्यो। पुरै टोटल ठप्पै गरिदिएको छ। दर्ता चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको पनि भनाइ छ है जेनजी। अब त्यसमा मैले सुनेअनुसार र अरू व्यथिति छ नि त, या जस्तै इम्बोज नम्बर भयो, धेरै चाहिँ अब लाइसेन्सकै कुरा गर्नुहोस्, लाइसेन्सहरू यहाँ प्रिन्ट हुँदैन, हाम्रो पुरै डिटेल डाटाहरू सबै इन्डियासँग हुन्छ कि इन्डियाको तमिलनाडुमा हुन्छ क्या लाइसेन्सको चाहिँ त्यो प्रिन्ट चाहिँ होइन। त्यो जस्तै राष्ट्रिय परिचय पत्रको अमेरिकाको चाहिँ कहाँ हुन्छ, ओराकलसँग कहाँ हुन्छ, त्यस्ता कुराहरूको पनि उहाँहरूले कुरा गर्नुभएको छ, नेपालमा हुनुपर्छ कुरा जायज छ, तर घुसपैठ हुन्छ। उहाँहरूले चाहिँ हामी कतैबाट परिचालित छैन भन्ने कुरा चाहिँ एउटा भन्नु सक्नुपर्छ। अलिकति त्यतातिर चाहिँ अलिकति होस नै पुर्याउनु पर्छ क्या। किन भन्दा 52 सालमा जसरी मैले पनि समर्थन गरेको थिएँ नि त, मलाई थाहा थिएन नि त त्यताबाट परिचालित भनेको। त्यति बेला वातावरणै त्यस्तै थियो क्या, त्यति बेलाको वातावरण त्यस्तै थियो, किन भ्रष्टाचार बढेको थियो, व्यथिति बढेको थियो, एउटा विकल्प खोजिरह हो। यस्तै जनता जब जब फ्रस्ट्रेसन भइरहेको हुन्छ नि, एउटा डिप्रेस भइरहेको हुन्छ, एउटा विकल्प खोजिरहेको हुन्छ नि, यति बेला विदेशी शक्तिहरू चाहिँ हाबी भइरहेको हुन्छ। यसबाट चाहिँ हामी चनाखो हुनुपर्छ क्या। मेरो भनाइ चाहिँ त्यति हो। ल, wish you all the best.